कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द एवं कृषक साथीहरू, यतिखेर गोलभेडाको भाउ फेरि बढ्न थालेको छ। विगतको केही हप्ता निकै नै खस्किन थालेको, अर्थात् प्रति क्रेट 600-700 पुगेको गोलभेडाको भाउ यतिखेर भने 1400-1500 पुगेको छ। यतिखेर कृषकहरू निकै उत्साहित भएका छन्। 500-600बाट पनि घट्ने हो कि अझै ओह्रालो लाग्ने हो कि हाम्रो यति धेरै लगानी भएको बर्बाद हुने हो कि भन्ने एक किसिमको चिन्तामा रहेका कृषकहरू यतिखेर निकै उत्साहित भएका छन्। र यो जुन दृश्य देखिरहनु भएको छ, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का 79 वर्षीय कृषक हुनुहुन्छ तेजबहादुर उप्रेती। उहाँले गर्नुभएको गोलभेडा खेती हो र उहाँले आज यो टिप्ने तयारी गर्दै हुनुहुन्छ। र आजको मूल्य भनेको प्रति क्रेट चिज हेरेर भनौँ, क्वालिटी हेरेर 1200-1300देखि 1450सम्म पुगेको हामीले जानकारी पाएका छौँ। र कृषक तेजबहादुर उप्रेतीले चाहिँ यतिखेर भनौँ आजको रेट चाहिँ उहाँले चाहिँ 1450 पाउँछु, मैले 1450मा टुङ्गो लगाइसकेको छु भनेर जानकारी दिनुभएको छ। वृद्ध अवस्थामा पनि युवा जोस जाँगरका साथ उहाँले चाहिँ कृषि गरिरहनु भएको छ। गत वर्ष 10 रोपनीमा कृषि गरिरहनु भएका 79 वर्षीय कृषक यतिखेर भने 5 रोपनी चाहिँ घटाएर 5 रोपनीमा मात्रै गर्दै हुनुहुन्छ। उहाँले चाहिँ गोलभेडा, काँक्रो र बन्दाकोपीको खेती गरिरहनु भएको छ यतिखेर। र यो दृश्य चाहिँ यतिखेर देख्दा एक किसिमको मनमोहक पनि लाग्छ, किनभने यतिको वृद्ध अवस्थामा पनि रहर लाग्दो उत्पादन उहाँले गर्नुभएको छ, जो कोहीलाई पनि ओहो भन्ने खालकै छ, किनभने पटक पटक टिपिसकिएको अवस्था हो र पनि यति धेरै फलेको हामी पाउन सक्छौँ। उहाँको जोस जाँगर र हिम्मतलाई हामीले सम्मान गर्नै पर्छ र पक्कै पनि तपाईँले यो भिडियो मन पराउनु भयो होला भन्ने मैले विश्वास राखेको छु। कहीँ कतै कहिले काहीँ चाहिँ कृषि नै नगरौँ भन्ने पनि बनाउन सक्छ, अवस्थाले गर्दा फ्याँक्नै पर्ने हो कि भनेको जस्तो, लगानी नै नउठ्ने हो कि भन्ने जस्तो पनि हुन्छ। तर समग्रमा भन्नुपर्दा कृषिमा त्यति निराश हुनुपर्ने अवस्था छैन। तर सरकारले भने कृषकलाई उत्साहित हुने खालका योजनाहरू ल्याउन जरुरी छ। विशेष अवस्थामा चाहिँ बाली बिग्रेको अवस्थामा चाहिँ केही राहत दिने खालको चाहिँ प्याकेज ल्याउन सक्यो भने कृषकहरू अझै उत्साहित हुनेछन्।